साथीहरू नमस्कार। यदि तपाईले साइबरमा नगइकन आफैले अनलाइनबाट घरमै बसी बसी लोकसेवाको फर्म भर्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईले भिडियो हेरिसकेपछि आफै अनलाइनबाट लोकसेवा फर्म भर्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। सबैभन्दा पहिला तपाईले गुगल क्रोम खोल्नुहोस् अथवा फायरफक्स खोल्नुहोस् अथवा चाहिँ यो इन्टरनेट एक्सप्लोरर खोल्नुहोस्, कुनैबाट पनि तपाईले चाहिँ भर्न सक्नुहुन्छ। मैले चाहिँ गुगल क्रोम युज गर्छु। यसरी गुगल क्रोमको ब्राउजर ओपन भइसकेपछि तपाईले अब यहाँ माथि psc.gov.np type गर्नुहोस्। अरू केही गर्नु पर्दैन, यति टाइप गरे हुन्छ। तपाईले पब्लिक सर्भिस कमिसनको वेबसाइट खुल्यो। अब यहाँ माथि हेर्नुहोस्, दायाँपट्टि अनलाइन एप्लिकेसन भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोस्। अब यदि तपाईले पहिला नै लोकसेवाको अनलाइन फर्म भर्नको लागि युजर आइडी बनाउनु भएको छ भनेदेखि तपाईले यहाँबाट युजर नेम र पासवर्ड हालेर लगइन गरेर भर्न सक्नुहुन्छ। र यदि तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि तपाईँ साइन अप नयाँ उम्मेदवारको लागि यो बटनमा थिच्नुहोस्। अब साइन अप नयाँ उम्मेदवारको लागि यो बटनमा थिचिसकेपछि एउटा यस्तो फर्म खुल्नेछ। अब यहाँ तपाईले first name, middle name, last name लेख्नुहोस् अङ्ग्रेजीमा। फर्स्ट नेम मैले चाहिँ केदार, अब मिडल नेम छैन, लास्ट नेम अधिकारी लेखेँ। अब नेपालीमा लेख्नु पर्यो तपाईले। यहाँ नेपालीमा लेख्दाखेरि तपाईले यस्तो हुन्छ। तपाईलाई चाहिँ यदि नेपालीमा लेख्न आउँदैन किबोर्डमा डाइरेक्ट भनेदेखि तपाईलाई म अर्को सजिलो उपाय सिकाउँछु। नयाँ ट्याब खोल्नुहोस् अनि UNICOD unicode.shreshthasushil.com.np मा यसमा जानुहोस्। यहाँ गएपछि तपाईले अब हेर्नुहोस्, यहाँ पनि लेख्न सक्नुहुन्छ तपाईले रोमनमा। अझ म तपाईलाई योभन्दा पनि अर्को एउटा सजिलो उपाय दिन्छु है त नेपालीमा लेख्ने। यसमा पनि अझै गाह्रो हुन्छ तपाईलाई। इजी नेपाली टाइपिङ यसमा जानुहोस्, तपाईलाई यसमा सजिलो हुन्छ। हेर्नुहोस् है, easynepalityping.com। अब यहाँ तपाईको नाम के हो त नि, मैले KEDAR Kedar लेखेँ भनेदेखि स्पेस दिएँ भनेदेखि केदार भयो। ल हेर्नुहोस् त, केदार ADHIKARI अधिकारी। हेर्नुहोस् रोमनमा कति सजिलो नि है। तपाईँलाई चाहिँ नेपाली जान्नलाई जरुरी नै छैन, यसरी रोमनमा लेखेपछि सिधै नेपाली अक्षरमा आउँछ। अब त्यसलाई कपी गर्नुहोस्। कपी गर्न त तपाईँलाई आउँछ नै होला। सिलेक्ट अल गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, कपी गर्नुहोस्। अब यहाँ पेस्ट गर्नुहोस्। यो अधिकारीलाई चाहिँ CTRL X दबाएर कट गर्नुहोस्। बिचको नाम चाहिएन, अन्तिमको नाममा फेरि त्यसलाई कन्ट्रोल भी दबाउनुहोस्, CTRL V। अब तपाईँले जन्ममिति राख्नुपर्ने हुन्छ। तपाईँको जन्ममिति के हो भने आफ्नो नागरिकतामा प्रमाणपत्र भएको जन्ममिति उल्लेख गर्नुहोस्। अब यो चाहिँ अङ्ग्रेजीमा राख्नु होला है त। विक्रम सम्वत भनेपछि अब तपाईँले भन्नुहुन्छ एकचोटि म ट्राई गर्छु। 2 2046 10 10 4 2046। यसरी अङ्ग्रेजीमा यता आयो भनेपछि तपाईँले यता नेपालीमा राख्नुपर्ने हुँदो रहेछ। पहिला यहाँ चाहिँ नेपालीमा उल्लेख गर्नुहोस् भनेर भनेको थियो, अहिले रहेनछ होइन। त्यही भएर तपाईँले चाहिँ अब यसमा चाहिँ नेपालीमा लेख्नु पर्यो। तपाईँको नागरिकतामा चाहिँ नेपालीमा जन्ममिति कति छ त्यति नै राख्नु पर्यो। अनि त्यही अनुसारको तपाईँले चाहिँ यतापट्टि अङ्ग्रेजीमा पनि ठिक भयो कि भएन भनेर तपाईँले चेक गर्नुपर्ने हुन्छ। नागरिकता अनुसार यहाँ मिल्यो कि मिलेन है त। यति भइसकेपछि अब लिङ्ग चुज गर्नुहोस्, तपाईँ मेल हो कि फिमेल हो होइन। अब मैले चाहिँ मेल राखेँ, तपाईँले त्यही अनुसार आफ्नो अनुसार चाहिँ लगाउनु होला। अब बाबुको नाम यहाँ पनि तपाईँले नेपालीमा लेख्नुपर्ने हुन्छ। बिचको नाम, अन्तिम थर यो पनि नेपालीमा लेख्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ फेरि इजी नेपाली टाइपमा जानुहोस्, यहाँ लेख्नुहोस्। मैले चाहिँ एक बहादुर अधिकारी यो मैले लेखेँ। अब यसलाई मैले कन्ट्रोल ए कन्ट्रोल सी गरेर कपी गरेँ। अब यहाँ मैले कन्ट्रोल भी गरेँ, सिटिआरएल एक्स कट गरेँ, कन्ट्रोल भी गरेँ, सिटिआरएल एक्स गरेँ, कन्ट्रोल भी। यो भयो बाबुको नाम भयो। अब आमाको नाम लेख्नु पर्यो तपाईँले। आमाको नाम पनि नेपालीमै चाहियो तपाईँलाई। हेर्नुहोस् है, कति सजिलो छ है नेपालीमा लेख्नलाई। Control V, control X, control V, control X, control V. हेर्नुहोस् है। अब बाजेको नाम लेख्नु पर्यो तपाईँले। बाजेको नामलाई पनि त्यही गर्नुहोस् तपाईँले, control C, control X, sorry control V, control X, control V, control X, control V। अब पति पत्नीको नाम लेख्नु पर्यो। यदि तपाईँ चाहिँ विवाहित हुनुहुन्छ भनेदेखि आफ्नो चाहिँ श्रीमान अथवा श्रीमतीको नाम खुलाउनु होला। यदि हुनुहुन्न भनेदेखि नखुलाउँदा पनि हुन्छ। अब नागरिकता नम्बर लेख्नुहोस्। नागरिकता नम्बर तपाईँको नागरिकतामा हेर्नु होला, त्यहाँ जे छ त्यही लेख्नु होला है। गल्ती भयो भनेदेखि तपाईँलाई फेरि पछि चाहिँ फी बुझाउने जाने बेलामा अथवा एक्जाम दिने बेलामा तपाईँलाई झन्झट हुन्छ। नागरिकता नम्बर मिलेन भनेदेखि तपाईँले नागरिकता नम्बर सही राख्नु होला। अब जारी जिल्ला कहाँ हो त नि तपाईँको? गोर्खा, कास्की, काठमाडौँ कहाँ हो? तपाईँले चाहिँ यहाँ सर्च गर्नुहोस्। अब नागरिकता जारी मिति लेख्नुहोस्, यो पनि नेपालीमा, नेपाली अनुसार भर्नुहोला, 3/2073। अब इमेल चाहिँ अनिवार्य छ है साथी। तपाईँले चाहिँ यदि इमेल आइडी छैन तपाईँको भनेदेखि तपाईँले गुगलमा गएर अथवा याहुमा गएर अथवा माइक्रोसफ्ट या आउटलुकमा गएर तपाईँले चाहिँ एउटा नयाँ इमेल आइडी बनाउनु होला। मैले चाहिँ अहिले मेरो एउटा इमेल आइडी राखेँ, यो अनिवार्य छ। यही अनुसार नै तपाईँको युजर नेम बन्छ पछि, त्यही भएर यो अनिवार्य राख्नुपर्ने हुन्छ। तपाईँले मोबाइल नम्बर पनि अनिवार्य राख्नुपर्ने हुन्छ। अब जात, तपाईँ जात के हो त नि? बादी, बानिया, बनिया, बराई, बङ्गाली, बामर अनि भेडिया, छेत्री, तपाईँ के हो? तपाईँ जस्तै मगर हो भनेदेखि मगर लेख्नुहोस्, गुरुङ हो भनेदेखि गुरुङ लेख्नुहोस्, अब क्षेत्रीय भनेदेखि क्षेत्रीय लेख्नुहोस्। यसरी आउँछ। अब धर्म के हो तपाईँको? हिन्दू, मुस्लिम, बुद्धिम। मैले चाहिँ हिन्दू राखेँ। तपाईँ के हो त्यो आफ्नो अनुसार राख्नु होला, अथवा तपाईँ अन्य धर्म सम्बन्धी रिलेटेड हुनुहुन्छ भनेदेखि यसमा खुलाउनु होला। अब वैवाहिक स्थिति, तपाईले माथि चाहिँ आफ्नो श्रीमान श्रीमतीको नाम राख्नु भएको छैन भनेदेखि सिङ्गल थप्नुहोस्, राख्नुहोस्, अथवा माथि श्रीमान श्रीमतीको नाम राख्नु भएको छ भने त्यो म्यारिड गर्नुहोस्। मैले चाहिँ अहिले सिङ्गल राखेँ। रोजगारीको अवस्था, तपाईँ चाहिँ अब कुनै चाहिँ क्षेत्रमा काम गर्दै हुनुहुन्छ भनेदेखि है, यदि गभर्मेन्ट सर्भिस हो भने मात्रै, अथवा चाहिँ अदर हो भनेदेखि तपाईँले अदरमा राखेर यहाँ खुलाउनुहोस्। यदि तपाईँ चाहिँ अनइम्प्लोइड, कुनै पनि क्षेत्रमा काम गर्नुभएको छैन भनेदेखि अनइम्प्लोइड गर्नुहोस्। गभर्मेन्टमा हो भनेदेखि गभर्मेन्टमा राखेर छोडिदिनुहोस्। अदर हो भने चाहिँ तपाईँले कहाँ काम गर्नुभएको छ त्यही राख्नुपर्ने हुन्छ। अहिले मैले चाहिँ अनइम्प्लोइड गरेँ। अब तपाईँको मातृभाषा के हो? मातृभाषा तपाईँको चाहिँ अब यहीँ छ, यो अनुसार राख्नु होला। तपाईँ अब मैले चाहिँ अहिले नेपाली राखेँ। यदि तपाईँ नेवार हो भनेदेखि नेवार राख्नुहोस्, मैले नेपाली राखेँ। अब तपाईँ चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ कि हुनुहुन्न? यदि हुनुहुन्छ भनेदेखि यस, हुनुहुन्न भनेदेखि नो। यदि तपाईँले चाहिँ यस गर्नुभयो भनेदेखि तपाईँले चाहिँ कस्तो प्रकारको अशक्त हुनुहुन्छ त नि तपाईँ, जस्तै हात खुट्टा चाहिँ नचल्ने, के हो त नि मुख नबोल्ने, आँखा नदेख्ने अथवा चाहिँ कान नसुन्ने, त्यस्तो के रूपमा चाहिँ अशक्त हुनुहुन्छ त्यो यहाँ तपाईँले खुलाउनु पर्ने हुन्छ। अहिले मैले चाहिँ नो राखेँ। अब बाबुको शैक्षिक योग्यता कति हो तपाईँको, त्यो अनुसार राख्नु होला। अब आमाको पनि त्यही अनुसार राख्नु होला। आमा बुबाको मुख्य व्यवसाय के हो? Agriculture, business, teaching, private, government, other के हो? यदि अदर राख्नु भयो भने चाहिँ तपाईँले यहाँ चाहिँ खुलाउनु पर्ने हुन्छ। यदि तपाईँले चाहिँ सबभन्दा प्राय मान्छेहरूको चाहिँ अब आमा बुबा एग्रिकल्चरमै लागेका हुन्छन् है, त्यही भएर तपाईँले पनि एग्रिकल्चरै राख्नु होला। एग्रिकल्चरै राख्नुपर्छ भन्ने छैन, तपाईँले चाहिँ के गर्नुहुन्छ त्यही अनुसार गर्नुहोला। आफूलाई के भन्न रुचाउनुहुन्छ? यदि तपाईँ पहाडी हो भनेदेखि तपाईँले माउन्टेन राख्दा बेस्ट। तपाईँ चाहिँ हिमाली अब चाहिँ मनाङ मुस्ताङतिरको चाहिँ हुनुहुन्छ भनेदेखि हिमालय राख्दा बेस्ट, अथवा तराईतिरको हुनुहुन्छ भनेदेखि तराईको, अथवा चाहिँ ब्याकवार्डको, अथवा अदर हो भनेदेखि तपाईँले यहाँ खुलाउनु पर्ने हुन्छ स्पेसिफाई। मैले चाहिँ माउन्टेन राखेँ। समूह वर्ग, तपाईँ चाहिँ कुन समूहमा पर्नुहुन्छ त नि? आदिवासी जनजाति, दलित, क्षेत्रीय, ब्राह्मण होइन। अब मैले चाहिँ क्षेत्रीय राखेँ। अब तपाईँले यति गरिसकेपछि एकचोटि सर हेर्नु होला माथिबाट सबै कुराहरू मिलेको छ कि छैन। यदि करेक्ट छ भनेदेखि सेभ गर्नुहोस्। Yes, I want to submit. Email ID already there. Oh sorry, मैले यो इमेल आइडीबाट अलरेडी एउटा एकाउन्ट बनाइसकेको रहेछु। मैले यो इमेल एड्रेस राखेँ। अब सेभ गरेँ मैले। Yes, I want to submit. अब हेर्नुहोस् है साथीहरू, यहाँ ध्यान दिनुहोस् तपाईँले। Data is successfully saved, your user name is Kopila Kedar, password Nepal 123 भनेर आयो। तपाईँले सेभ गर्ने साथ यहाँ हेरिहाल्नुपर्छ, यहाँ राइट साइडको सबभन्दा माथि यसरी चाहिँ मेसेज आउँछ। अब तपाईँले यो user name Kopila Kedar, password Nepal 123, यसलाई ध्यान दिनु होला। तपाईँले यो चाहिँ नबिर्सिनुहोस्, कापीमा लेख्नुहोस् अथवा यसलाई फोटो खिचेर राख्नुहोस्। अब यति गरिसकेपछि साइन इनमा जानुहोस्। तपाईँ साइन इनमा गएर अहिलेको युजर नेम राख्नुहोस्, त्यहाँ माथि दिएको, अनि पासवर्ड राख्नुहोस् नेपाल 123। अब हेर्नुहोस्, अघिको त पासवर्ड अटोमेटिक कम्प्युटरले दिएको डिफल्ट पासवर्ड थियो। अब हामीले नयाँ पासवर्ड राख्नु पर्यो। नयाँ पासवर्ड के राख्ने त नि? तपाईँले जे पनि राख्नुहोस्, तर यसलाई एकदम ध्यान, तपाईँको चाहिँ अन्तिम समयसम्म तपाईँले जागिर नखाने बेलासम्म, प्रवेशपत्र ननिकाल्ने बेलासम्म चाहिन्छ। जागिर नखाने भन्दा, खाने नखाने बेलासम्म भन्दा पनि प्रवेशपत्र निकाल्नको लागि यो अत्यन्त जरुरी छ। यदि यो भएन भनेदेखि तपाईँलाई लास्टमा एकदम झन्झट हुन्छ। तपाईँले चाहिँ फर्मै अर्को भर्नु पर्न सक्छ, नभए चाहिँ तपाईँले चाहिँ पिएससीको चाहिँ अब उसमा अफिसमा गएर पैसा तिर्नुपर्ने हुन्छ यसको लागि। त्यही भएर तपाईँले चाहिँ यो युजर नेम र पासवर्ड चाहिँ कसै गरी पनि नभुल्नु होला र इजी तरिकाको राख्नु होला। अब सेभ गर्नुहोस्।
ओके, अब पासवर्ड रिमाइन्डर भनेको छ क्वेसन्स, क्वेसनमा जे पनि राख्दा पनि हुन्छ तपाईँले, यसको कुनै चाहिँ खासै भ्यालु छैन। उही पासवर्ड बिर्सिहाल्यो भनेदेखि रिसेट गर्नको लागि भन्ने तरिका हो। अब तपाईँले यहाँ तल यो केही पनि नगर्नुहोस्, नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अहिले तपाईँले भरेको चाहिँ फर्ममा भरेको कुराहरू यसरी देखिन्छ। अब यस यदि ठिक छ भनेदेखि नेक्स्ट गर्नुहोस्, ठिक छैन भनेदेखि यहाँबाट पनि तपाईँले सच्याउन सक्नुहुन्छ होइन। यदि ठिक छ भनेदेखि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि फेरि नेक्स्ट गर्नुहोस्। अब सरी, यहाँ समूह वर्ग रहेछ, यसमा समूह वर्गमा छेत्री राख्नुहोस्। अनि त्यसपछि छेत्री नै राख्नुपर्छ भन्ने छैन, तपाईँको के कुन वर्ग हो के त नि उसको दलित आदिवासी के त नि छेत्री ब्राह्मण मधेसी के हो तपाईँ त्यही राख्नुहोस् है। अनि अब स्थायी ठेगाना राख्नुहोस्। स्थायी ठेगाना मेरो गोर्खा पऱ्यो, तपाईँको के हो त्यही राख्नु होला। प्रदेश नम्बर 4 आयो, मैले गोर्खा हान्न साथ। अब स्थानीय तहको प्रकार, तपाईँ गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका के हो, मैले गाउँपालिका राखेँ। अनि नगरपालिका गाउँपालिकाको नाम के हो, मैले चाहिँ शहीद लखन राखेँ। वडा नम्बर कति हो त्यो राख्नु होला, तपाईँको टोले के हो त्यो राख्नु होला। मार्ग राख्नु होला थाहा छ भनेदेखि, घर नम्बर राख्नु होला थाहा छ भनेदेखि, छैन भनेदेखि जरुरी छैन। फोन नम्बर राख्नु होला थाहा छ भनेदेखि अथवा छ भनेदेखि, नभए त्यो पनि पर्दैन। पत्राचार गर्ने ठेगाना कहाँ राख्ने त नि, मैले चाहिँ महादेवपुर 8 सरी महादेवपुर शहीद लखन 8 गोर्खा यसरी राखेँ। अब तपाईँले अपडेट कन्ट्याक्ट डिटेल्समा गर्नुहोस्। बस, अब नेक्स्ट गर्नुहोस्। अब एजुकेसन डिटेल भर्नुहोस् तपाईँले। यहाँ एड न्यू डिटेल्स भनेको छ, यो एड न्यू डिटेल्समा क्लिक गरेर एजुकेसन डिटेल्स भन्नु, विश्वविद्यालय बोर्डको नाम लेख्नुहोस्। जस्तै तपाईँ चाहिँ अब पहिलो सुरुमा तपाईँको चाहिँ एसएलसीको 12को के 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 छ होइन। जस्तै तपाईँले चाहिँ अब यदि तपाईँ 12सम्म पढ्नु भएको छ भनेदेखि तपाईँले 12को एउटा क्यारेक्टर सर्टिफिकेट मात्रै राख्दा हुन्छ। यदि तपाईँ एसएलसीसम्म पढ्नु भएको छ भने एसएलसीको मात्रै, मतलब तपाईँको चाहिँ हाइएस्ट स्कुल कुन छ, जस्तै युनिभर्सिटी छ भने युनिभर्सिटीको क्यारेक्टरको एउटा मात्रै राख्दा हुन्छ। तपाईँले धेरै राख्दा पनि खासै केही फरक त पर्दैन, तर जरुरी भनेको एउटा मात्रै राख्दा हुन्छ। बाँकी डकुमेन्ट भनेको तपाईँले एक्जाम दिने बेलामा के अरे अथवा चाहिँ इन्टरभ्यूमा तपाईँले डकुमेन्ट सो गर्ने हो, अहिले खासै पर्दैन। तपाईँले यदि टाइम छ राख्नुहुन्छ भनेदेखि राम्रो, नभए एउटा मात्रै राख्दा हुन्छ। जस्तै अब एचएसबीको राखेँ मैले शैक्षिक उपाधि, अब तपाईँले चाहिँ एचएसबीको तपाईँको चाहिँ +2 राख्नुहोस्। अनि शैक्षिक संकायमा तपाईँले चाहिँ के राख्नुहुन्छ यहाँ लिस्ट छ, तपाईँले चाहिँ यसरी स्क्रल गरेर हेर्न सक्नुहुन्छ। तपाईँको यदि यहाँभित्रको चाहिँ पर्छ भनेदेखि तपाईँले चाहिँ कुनै एउटा सिलेक्ट गर्नुहोस् तपाईँलाई पर्ने, नभए अदर गर्नुहोस्। अब मैले चाहिँ अहिले म्यानेजमेन्ट राखेँ। अनि श्रेणी प्रतिशत कति प्रतिशत आएको छ त नि, तपाईँले चाहिँ अब त्यो आफ्नो प्रतिशत खुलाउनु होला। मार्कसिटमा हेर्न सक्नुहुन्छ, त्यो मार्कसिटमा मैले चाहिँ 95 राखेँ। अनि मूल विषय के हो, यो मूल विषय भनेको चाहिँ तपाईँको सर्टिफिकेटमा त्यहाँ स्टार लगाएको हुन्छ, त्यहाँ हेर्नु होला सर्टिफिकेटमा, त्यो सर्टिफिकेटमा जुन चाहिँ स्टार लगाएको छ त्यो चाहिँ तपाईँको मूल विषय हुन्छ। मैले एक्जाम्पलको लागि इङ्ग्लिस राखेँ।
तपाईँले चाहिँ त्यहाँ नभुल्नु होला, इङ्ग्लिसै नराख्नु होला, तपाईँको त्यहाँ जे पनि हुनसक्छ। त्यो स्टार यदि तपाईँको चाहिँ दुई ठाउँमा दुईटै विषयमा स्टार लगाएको छ भने पनि दुइटैमा एउटामा चाहिँ एउटा स्टार अथवा चाहिँ एउटामा दुईवटा स्टार लगाएको हुन्छ। त्यो तपाईँले चाहिँ यदि दुईवटा स्टार लगाएको चाहिँ राख्नु होला, अथवा त्यसमा एउटा विषयमा मात्रै स्टार लगाएको छ भनेदेखि जुन चाहिँ विषयमा स्टार लगाएको छ त्यो राख्नु होला। यसमा खासै केही भन्नु पर्दैन, यो खाली छोडिदिए पनि हुन्छ। शैक्षिक प्रकार, अब तपाईँले चाहिँ गभर्मेन्ट स्कुलमा हो कि नन गभर्मेन्ट स्कुलमा हो त्यो खुलाउनु होला। अनि उत्तीर्ण गरेको साल लेख्नु होला, मतलब आफूले चाहिँ त्यो पढेको अन्तिम साल, सर्टिफिकेट निकालेको साल त्यो लेख्नुहोस्। अनि चाहिँ यदि नेपाली डेटमा छ भनेदेखि विक्रम सम्वत राख्नुहोस्, यदि अङ्ग्रेजी डेटमा छ भनेदेखि एडीमा टिक लगाउनु होला। अनि तपाईँले चाहिँ डकुमेन्ट अपलोड गर्न सक्नुहुन्छ यहाँबाट। याद गर्नु होला है, फाइल चाहिँ अहिले यो नयाँ सिस्टम छ, यसमा चाहिँ तपाईँले पहिला चाहिँ जेपिजी फाइल अपलोड गर्दा पनि हुन्थ्यो होइन, मतलब जेपिजी पिएनजी मतलब इमेज फाइल गर्दा पनि हुन्थ्यो। अहिले चाहिँ तपाईँले पिडिएफ फाइल अपलोड गर्नुपर्ने हुँदो रहेछ। Please upload the document in PDF file. अब यो पिडिएफ फाइल चाहिँ कसरी बनाउने त नि तपाईँले हेर्नुहोस् है, म तपाईँलाई यो पनि सिकाइदिन्छु। पहिला तपाईँले फोटोसप ओपन गर्नुहोस्। यदि तपाईँसँग फोटोसप छैन भनेदेखि तपाईँले चाहिँ गुगलमा गएर एउटा फोटोसप डाउनलोड गर्न पनि सक्नुहुन्छ सर्च गरेर, अथवा तपाईँले चाहिँ यदि फोटोसप तपाईँसँग छैन भनेदेखि माइक्रोसफ्ट अफिस त होला नि। पहिला म तपाईँलाई यदि फोटोसप छ भने फोटोसपबाट गर्ने तरिका सिकाउँछु। फोटोसपबाट गर्ने तरिका, तपाईँ कुनै एउटा डकुमेन्ट ओपन, मतलब त्यो इमेज पिएनजीमा भएको जेपिजीमा भएको इमेज फाइललाई चाहिँ ओपन गर्नुहोस्। यो नराख्ने, म एउटा छुट्टै एउटा पन्ना बनाउँछु। अनि भने जस्तो इमेजै भएन क्या, ठिकै छ, अहिले यसलाई नै गरौँ है, के भएर इमेज। अब यो यसरी इमेज भइसकेपछि यसलाई पिडिएफ बनाउने कसरी, तपाईँ सेभ एजमा जानुहोस्। सेभ एजमा गइसकेपछि फाइल फर्मेटमा फोटोसप पिडिएफ भन्ने लेखेको छ, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि डकुमेन्टको नाम दिनुहोस् अनि चाहिँ सेभ गर्नुहोस्। यो पिडिएफमा तयार हुन्छ। सेभ पिडिएफ, यस सेभिङ हुँदैछ। अब सायद पिडिएफमा तयार भयो होला, हेर्नुहोस् है त। यो चाहिँ पिडिएफमा तयार भयो यो फाइल, योलाई भन्छ पिडिएफ। यदि तपाईँसँग फोटोसप छैन भनेदेखि प्राय मानिसको कम्प्युटरमा माइक्रोसफ्ट अफिस वर्ड त अनिवार्य भइ नै राखेकै हुन्छ होइन। माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्नुहोस् अनि त्यसपछि इन्सर्टमा जानुहोस्। इन्सर्टमा गएर पिक्चर लिएर आउनुहोस्। पिक्चर ल्याइसकेपछि यो पिक्चरलाई अलिक ठुलो बनाउनुहोस्, यसरी सकेसम्म फुल साइजमै बनाइदिँदा राम्रो हुन्छ, अलिक तलसम्म, फेरि डकुमेन्ट यताउता नफाटियोस् है, त्यो हिसाबले नफाटिने तरिकाले गराउनु होला। अनि त्यसपछि सेभ एजमा गएर पिडिएफ अरू एक्सपिएसमा क्लिक गर्नुहोस् अनि त्यसपछि पिडिएफमा सेभ गर्नुहोस्। ध्यान दिनु होला, यदि तपाईँसँग यो सेभ एजमा गएर यसरी हेर्दाखेरि यो पिडिएफ अरू एक्सपिएस भन्ने अप्सन आएको छैन भनेदेखि तपाईँले गुगलमा गएर सेभ एज PDF भन्ने एउटा चाहिँ यो माइक्रोसफ्ट अफिसले फ्रीमा दिएको छ। यहाँबाट तपाईँले चाहिँ यो डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि अनि माइक्रोसफ्ट अफिसलाई एकचोटि बन्द गरेर फेरि खोल्नुभयो भनेदेखि त्यो अप्सन आउँछ तपाईँलाई, त्यही गर्नु होला है त। यदि फोटोसप छ भनेदेखि फोटोसपबाट राम्रो तरिका हो, नभए त्यसरी पनि गर्न सक्नुहुन्छ। त्यो भइसकेपछि अब मैले PDF file upload गरेँ। Option file size should not be more than 300 KB। ओ यो 300 KB भन्दा बढीको नहुनु पर्ने रहेछ होइन। भनेपछि हाम्रो चाहिँ कति साइजको रहेछ, 571 केबीको रहेछ। भनेपछि अब मेन समस्या भनेको यो फाइल साइज कसरी घटाउने त नि भन्ने कुरामा हुन्छ कि एकदम झन्झट है। त्यही भएर तपाईँले यो फाइल साइज चाहिँ कसरी चाहिँ कम्ती गर्ने त नि, यसको लागि हेर्नुहोस् है, म तपाईँलाई सिकाउँछु। यो भइसकेपछि अब तपाईँले यो file size optimize fast web view PDF अब हेरौँ है त, फेरि 575 केबी नै भयो है। कस्तो एकचोटि वर्डबाट बनाउँ है त, यसको कति बन्दो रहेछ। यो इमेज साइजलाई अलिकति बढा गरौँ न होइन, बास। अनि सेभ एज PDF for XPS। अब तपाईँले चाहिँ डकुमेन्टको नाम दिनुहोस्, पब्लिस गरिदिनुहोस्। अब यसको साइज चेक गरौँ है त, कति छ, कति बन्यो। यो बेस्ट आइडिया रहेछ ल। फोटोसपबाट भन्दा पनि माइक्रोसफ्ट अफिस वर्डबाट तपाईँले गर्दा अलिक राम्रो साइज जति छ त्यति आउन सक्दो रहेछ क्या। जस्तै हेर्नु न, अब तपाईँको चाहिँ यो इमेजको साइज 175 केबी छ, फोटोसपबाट बनाउँदाखेरि 575 केबी बनिदियो है। यो त एकदम धेरै भयो नि त। तर माइक्रोसफ्ट अफिस वर्डबाट बनाउँदाखेरि जम्मा 202 केबी बन्यो भने यो बेस्ट आइडिया होला जस्तो लाग्यो मलाई चाहिँ। अब तपाईँले चाहिँ अपलोड गर्नुहोस्, चुज फाइल। यहाँ अघिमा हामीले चाहिँ बनाएको यो चाहिँ हो 202 207.28 केबी भने यो सही रह्यो। यसलाई अपलोड गर्नुहोस्। Okay, successful, PDF is uploaded. Please upload your equivalent in PDF format if any. यदि कुनै चाहिँ इक्विभ्यालेन्ट सर्टिफिकेट छ भनेदेखि त्यो पनि तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ यहीँबाट। छैन भनेदेखि तपाईँले सेभ गरिदिनुहोस्। बस, अब यो आयो अपलोड डकुमेन्टको आयो, SIGB 2+2 PCL management 95% English 2265 यसरी आयो होइन। अब तपाईँले नेक्स्ट गर्नुहोस्। अब ट्रेनिङको यदि कुनै चाहिँ क्षेत्रमा तपाईँले चाहिँ त्यस्तो चाहिँ अब मानौँ न तपाईँले चाहिँ अब के अरे त नि नर्सिङको चाहिँ अब के अरे फर्म भर्दै हुनुहुन्छ, तपाईँले चाहिँ के अरे त नि एग्रिकल्चरको ट्रेनिङ गरेको सर्टिफिकेट यहाँ हालेर कुनै भ्यालु छैन। त्यही भएर तपाईँले चाहिँ त्यही फिल्डको चाहिँ कुनै चाहिँ सर्टिफिकेट छ भनेदेखि त्यो हाल्दाखेरि राम्रो हुन्छ। त्यही भएर तपाईँले यदि त्यो फिल्डको छ भनेदेखि यहाँ चाहिँ एड न्यू डिटेल्समा गएर चाहिँ यो लगाउनु होला। अन्यथा त्यो क्षेत्रको छैन भनेदेखि तपाईँले चाहिँ यसलाई लिभ गरिदिनुहोस्, छोडिदिनुहोस्। अब नेक्स्ट गर्नुहोस्। अब नेक्स्ट गरिसकेपछि प्रोफेसनल काउन्सिल चाहिँ यो चाहिँ मेडिकल काउन्सिलको लागि मात्रै हो है। यदि तपाईँ मेडिकल, मैले अघि नै भने नि, यदि तपाईँ मेडिकलको लागि चाहिँ यो फर्म भर्दै हुनुहुन्छ भनेदेखि तपाईँले एड न्यू डिटेल्समा गएर प्रमाणपत्र दिने काउन्सिलको नाम, किसिम, दर्ता नम्बर, जारी मिति अनि रिन्यू डेट अनि भ्यालिड डेट, अब डेट कहिलेसम्म छ होइन, त्यो राखेर अनि चाहिँ PDF file पनि अघि मैले भने जसरी नै तपाईँले चाहिँ फाइल साइज 300 KB maximum त्यो गरेर अनि चाहिँ तपाईँले सेभ गर्न सक्नुहुन्छ। यदि तपाईँ मेडिकल क्षेत्रमा नभइकन अरू कुनै क्षेत्रको लागि तपाईँले भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यसलाई पनि छोडिदिनुहोस् र नेक्स्ट गर्नुहोस्। अब एक्सपिरियन्स, यो एक्सपिरियन्समा पनि कुनै तपाईँसँग चाहिँ एक्सपिरियन्सको डकुमेन्ट त्यहीसँग रिलेटेड कुनै एक्सपिरियन्स डकुमेन्टहरू छ भनेदेखि तपाईँले अपलोड गर्नुहोस्। के सम्बन्धीको, अब यदि गभर्मेन्ट एक्सपिरियन्स हो भनेदेखि चाहिँ गभर्मेन्टमा क्लिक गर्नुहोस्। यदि नन गभर्मेन्ट एक्सपिरियन्स सर्टिफिकेट छ भनेदेखि नन गभर्मेन्ट गर्नुहोस्। जस्तै मानौँ न एक्जाम्पलको लागि कम्प्युटरको एक्सपिरियन्स हुन्छ होइन, अनि कुनै चाहिँ अब कुकको एक्सपिरियन्स हुन्छ, त्यस्तै त्यो पनि रिलेटेड छ भने मात्रै होइन, रिलेटेड छैन भनेदेखि खासै यसमा पनि तपाईँले चाहिँ भर्नु पर्दैन। अब नेक्स्ट गर्नुहोस्। अब अपलोडमा, यो अपलोडमा चाहिँ तपाईँले upload your scanned photograph, उम्मेदवारको हालसालै खिचेको अनिवार्य अपलोड गर्नुहोस्। फोटो चाहिँ क्लियर राम्रो, कान दुइटै कान देखिने अनि चाहिँ घाँटी अलिक प्रष्ट देखिने त्यस्तो खालको पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोला। तपाईँले चाहिँ आफूले मोबाइलबाट खिच्दा पनि हुन्छ, तर राम्रो सकेसम्म अनि पर्दा व्हाइट भएको राम्रो हुन्छ है त, ब्याकग्राउन्ड सेतो भएको राम्रो हुन्छ। तर रातो कालो अरू केही हुँदा पनि फरक पर्दैन, तर व्हाइट भयो भनेदेखि अझै राम्रो हुन्छ। कान प्रष्ट देखिनुपर्ने हुन्छ। अनि स्क्यानेड सिग्नेचर, अब यो स्क्यान सिग्नेचर तपाईँले चाहिँ अब यो स्क्यान सिग्नेचर कसरी अपलोड गर्ने त नि होइन, यसलाई चाहिँ अब तपाईँले चाहिँ के गर्नुहोस् त भन्दाखेरि तपाईँले चाहिँ पहिला एउटा खाली कागजमा सिग्नेचर गर्नुहोस्, त्यसलाई टेबलमा राख्नुहोस्। आजभोलि जोसँग पनि एन्ड्रोइड मोबाइल हुन्छ नै, त्यो एन्ड्रोइड मोबाइलमा तपाईँले चाहिँ एउटा के गर्नुहोस् स्क्यान गर्ने एउटा चाहिँ प्ले स्टोरमा गएर चाहिँ एउटा सफ्टवेयर लगाउनु होला। त्यो स्क्यान गर्ने चाहिँ त्यो प्ले स्टोरमा गएर डाउनलोड गरिसकेपछि तपाईँले त्यसले चाहिँ त्यो आफूले स्क्यान सिग्नेचर गरेको कपीलाई स्क्यान गर्नुहोस्। तपाईँले कम्प्युटरबाट स्क्यान गरेर जस्तै आउँछ, अथवा चाहिँ तपाईँको चाहिँ राम्रो खालको मोबाइल छ भनेदेखि फोटो खिच्दा पनि केही फरक पर्दैन। अनि त्यसलाई चाहिँ फोटो खिचेर अनि चाहिँ फोटोसपबाट चाहिँ तपाईँले त्यसको साइज पनि मिलाउनु होला, 300 केबीभन्दा माथि हुनुहुन्न। अनि त्यसपछि यो यसमा चाहिँ नागरिकताको अगाडि पछाडिको दुवैपट्टिको त्यसरी नै फोटो खिच्नुहोस् अथवा स्क्यान गर्नुहोस्। त्यो गरेर अनि दुइटैलाई तल माथि, नागरिकताको अगाडि भागलाई माथि, पछाडिको भागलाई तल सिधा सिधा पारेर राखेर अनि यहाँबाट अपलोड गर्नुहोस्। अनि इन्क्लुजिङ ग्रुप सर्टिफिकेट, देहाय समावेश समूहका विज्ञापन दरखास्त दिने उम्मेदवारले देहाय बमोजिम कागजको स्क्यान कपी अनिवार्य रूपमा तल अपलोड गर्नुहोस्। आदिवासी जनजाति दरखास्त दिने अन्तिम मिति वा सो अगावै मिति जिल्ला प्रशासन दिनुहोस्। पिछडिएका थियो। यसको चाहिँ तपाईँले के गर्नुपर्ने, यदि तपाईँले चाहिँ अघि फर्म भर्दाखेरि तपाईँले चाहिँ म आदिवासी हो भनेर चाहिँ लगाउनु भएको थियो, अथवा चाहिँ म दलित हो भनेर चाहिँ लगाउनु भएको थियो, अथवा चाहिँ म पिछडिए क्षेत्रको चाहिँ हो भनेर चाहिँ त्यहाँ चाहिँ के त नि चिन्ह लगाउनु भएको थियो भनेदेखि तपाईँले चाहिँ यो अप्सनमा गएर तपाईँले लगाउन सक्नुहुन्छ अथवा लगाउनै पर्ने हुन्छ। अनि एक्सपिरियन्स सर्टिफिकेट, निजामती कर्मचारी उल्लेख अनुभवी सम्बन्धी फारम डाउनलोड गरी सम्बन्धित निकायमा प्रमाणित गराई अपलोड गर्नुहोला। यो तपाईँले बुझिहाल्नुभयो होइन, मैले केही भन्नै पर्दैन। यदि छ भनेदेखि चाहिँ अपलोड गर्नुहोस्, छैन भनेदेखि यसलाई पनि छोडिदिनुहोस्। तपाईँ आदिवासी दलित पिछडिएको क्षेत्रको त्यस्तो कुनै वर्गको सरकारले दिने छुटको चाहिँ कुनै सम्बन्धीको हुनुहुन्छ भनेदेखि यहाँबाट अपलोड गर्नुहोस्। यदि यो पनि छैन भनेदेखि यसलाई पनि छोडिदिनुहोस्। तर फोटो अनि आफ्नो सिग्नेचर अनि नागरिकता, यो तिनवटा चाहिँ कम्पलसरी, यो तिनवटा चाहिँ तपाईँले जसरी पनि लगाउनु पर्ने हुन्छ। त्यसपछि नेक्स्ट गर्नु होला। अब मैले नेक्स्ट गर्नको लागि यहाँ त मैले त कुनै एउटा त फोटो त अपलोड गर्नै पर्यो, त्यस कारणको लागि मैले चाहिँ एउटा कुन चाहिँ हाल्ने त, यही नै हाल्दैन। अनि त्यसपछि स्क्यान सिग्नेचर। अहिले मैले चाहिँ यहाँ त्यत्तिकै यो फाल्तु डकुमेन्टको लागि हजुरहरूलाई चाहिँ एउटा चाहिँ सिकाउनको लागि यो इमेज त्यत्तिकै अपलोड गरेको हुँ। तपाईँले चाहिँ आफ्नो रियल डकुमेन्ट मात्रै अपलोड गर्नुहोला। यदि तपाईँले चाहिँ यहाँ यो हाले पनि हुने रहेछ भनेर हाल्नुभयो भनेदेखि त्यो चाहिँ मिल्दैन है। रियल डकुमेन्ट मात्रै। सिग्नेचरको लागि चाहिँ 100 केबीभन्दा माथि नहुनु पर्दो रहेछ है। 100 केबीभन्दा माथि चाहिँ नगराउनु होला सिग्नेचरलाई। फोटोलाई चाहिँ 300 केबी लिने भयो, तर सिग्नेचरको लागि चाहिँ 100 केबीभन्दा माथि हुनु भएन। सरी, फेरि 179मै पुग्यो त। मैले चाहिँ यसलाई 50 राखिदिएँ। अब हेरौँ 175मा चाहिँ how the hell, sorry मैले चाहिँ त्यहाँ एउटा गल्ती गरेँ जस्तो लाग्यो सेभ गर्ने बेलामा है त। अब चाहिँ हुन्छ होला। साथीहरू, यसरी तपाईँले फोटोसपबाट चाहिँ साइज घटाउँदाखेरि इमेजको साइज हल्का घट्ने अथवा चाहिँ इमेज त्यति क्लियर नहुने त्यस्तो खालको हुन्छ है। त्यही भएर तपाईँले चाहिँ सही रिजोल्युसन चाहिँ इमेजमा चाहिँ जस्तो रिजोल्युसन छ त्यसको चाहिँ क्वालिटी नघटाइकन फाइलको साइज मात्रै घटाउने हो भनेदेखि तपाईँलाई बेस्ट आइडियाको लागि तपाईँले चाहिँ यहाँ चाहिँ यो रिसाइज भन्ने मैले अप्सन राखेको छु, resizeimage.net यसमा छ कि यसमा गएर resizeimage.netमा गएर तपाईँले चाहिँ अपलोड एन्ड इमेजमा गएर तपाईँले चाहिँ यसरी गरेर तपाईँले चाहिँ यसको कुनै पनि अलिकति पनि इमेजको क्वालिटी नघटाइकन तपाईँले चाहिँ यसको फाइलको साइज मात्रै घटाउन सक्नुहुन्छ। नर्मल कम्प्रेसनमा गएर लास्टमा सबभन्दा पछाडिमा अनि यसरी तपाईँले चाहिँ यसलाई अरू केही गर्नु पर्दैन, यहाँ 20 राखिदिए हुन्छ। अनि त्यसपछि रिसाइज इमेजमा क्लिक गरिदिनुहोस्। ल हेर्नुहोस् त, ओल्ड इमेज 101 केबीको थियो, न्यू इमेज 33 केबीमा झऱ्यो। भनेपछि अब यसको इमेज हेर्नुहोस् त, साइज कति पनि घटेको छैन नि होइन। साइज नघटिकन यसको चाहिँ के अरे त नि क्वालिटी नघटिकन साइज मात्रै घट्यो। अनि यसलाई तपाईँले राइट क्लिक गरेर सेभ इमेज यहाँबाट गर्न पनि सक्नुहुन्छ अथवा डाउनलोड इमेज गरेर पनि सक्नुहुन्छ। यसरी पनि तपाईँले इमेजको साइज घटाउन सक्नुहुन्छ। अनि नागरिकता अपलोड गर्नुहोस्। बस, फोटो पनि भयो, सिग्नेचर पनि भयो, अनि त्यसपछि नागरिकता पनि भयो। अब तपाईँले अहिले मैले भने जस्तै आदिवासी जनजातिको अथवा चाहिँ उसको पिछडिएको क्षेत्रको कुनै छ भनेदेखि अपलोड गर्नुहोस्, एक्सपिरियन्स अपलोड गर्नुहोस्, छैन भनेदेखि नेक्स्ट गर्नुहोस्। अब तपाईँले सरर हेर्नुहोस् है सबै कुराहरू।
अब अन्तिम चरण भनेको सबमिट गर्ने समय हो। सबै कुराहरू हेर्नुहोस् डिटेलमा, एभ्रिथिङ सबै कुरा ठिक छ भनेदेखि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ सर्भिस चुज गर्नुपर्ने हुन्छ। तपाईँले अब कामको केमा चाहिँ तपाईँले चाहिँ के अरे दरखास्त दिँदै हुनुहुन्छ त नि। अब यहाँ हेर्नुहोस्, नेपाल वन, नेपाल शिक्षा, नेपाल स्वास्थ्य, नेपाल व्यवस्थापन संयुक्त सबै लिस्ट छ होइन। यो चाहिँ मन्त्रालयको नाम, यो चाहिँ सर्भिसको नाम भयो। अब तपाईँले चाहिँ एक्जाम्पलको लागि अब नेपाल शिक्षामा गर्ने, मैले शिक्षामा चाहिँ शिक्षकको चाहिँ आवेदन दिन खोज्दैछु भनेदेखि न तपाईँले नेपाल शिक्षामा चाहिँ टिक लगाउनु पर्ने भयो। तपाईँले चाहिँ के अरे त नि मेडिकलमा चाहिँ फर्म भर्दै हुनुहुन्छ भनेदेखि, एनएमएमा फर्म भर्दै हुनुहुन्छ अथवा चाहिँ अन्य क्षेत्रमा भर्दै हुनुहुन्छ भनेदेखि नेपाल स्वास्थ्यमा मैले चाहिँ अहिले नेपाल स्वास्थ्य शिक्षामा लगाएँ, म शिक्षकको फर्म भर्न खोज्दैछु। अनि कुन तहको हो क्लास, अब सहायक पाँचौँ, सहायक चौथो, अनि प्रथम द्वितीय, अनि तपाईँ चाहिँ एउटा कुनै चाहिँ चुज गरेर सहायक पाँचौँमा चाहिँ टिक लगाएँ मैले। अब search by service and class, यसमा कुनै रेकर्ड रहेनछ। यदि तपाईँ चाहिँ सहायक चौथोमा हेरौँ त, नेपाल शिक्षामा सहायक चौथो तहमा पनि रहन्छ। यसरी सबभन्दा म्याद कायम रहेको सबै विज्ञापन हेर्नुहोस्। यसरी चाहिँ हेर्दाखेरि सही होला जस्तो लाग्यो अझ अहिले हालको लागि चाहिँ, किनभनेदेखि मलाई चाहिँ नेपाल शिक्षामा खुलेको छ कि छैन अहिले एक्ज्याक्ट थाहा भएन, त्यही भएर मैले चाहिँ त्यो सर्च गर्दाखेरि देखाएन। मैले चाहिँ म्याद कायम रहेको सबै विज्ञापनहरू हेर्दाखेरि अब यसरी चाहिँ देखियो। अब हेर्नुहोस् है त, नेपाली विज्ञापनको श्रेणी, तह, पद, सेवा समूह, दरखास्त दिने अन्तिम मिति 17/9/2075, दोब्बर दस्तो तिरी दरखास्त दिने अन्तिम मिति यति, विज्ञापन गर्ने कायम भनेपछि अब यसरी। अनि अब मैले चाहिँ अब कुन चाहिँमा भनेपछि लेखा परीक्षण, नेपाल सहायक संस्था, वकिल, अब नेपाल मैले चाहिँ अहिले उदाहरणको लागि कुनै एउटा ल फर्स्टकै गरिदिएँ। तपाईँले चाहिँ यसरी हेर्न भन्दा पनि नेपाल शिक्षा यसरी क्याटेगोरीमा गएर सर्भिसको नाम चुज गरेर क्लास चुज गरेर अनि चाहिँ सर्च बाई सर्भिस एन्ड क्लासमा गर्दाखेरि टक्कै देखिन्छ है त। अनि त्यसपछि अब त मैले विज्ञापन कोडमा क्लिक गरेँ। तपाईँले अन्त होइन कि विज्ञापन कोडमा क्लिक गर्नुहोला। विज्ञापन कोडमा क्लिक गरिसकेपछि तल आयो, सेलेक्ट गर्नुहोस्, प्रोसेस गर्नुहोस्, पद सङ्ख्या, sorry you can apply for internal compression, अन्त अनि अर्को हेरौँ है त। यसमा चाहिँ अपरेसन फेल भयो। यसमा खुल्ला, तपाईँ महिला पनि हुनुहुन्छ भनेदेखि महिलामा पनि टिक लगाउनुहोस्, दलित हुनुहुन्छ भनेदेखि दलितमा पनि टिक लगाउनुहोस्, किनभनेदेखि खुल्लामा दुईजना, महिलामा एकजना, दलितमा एकजना मागेको छ। अब अहिले मैले चाहिँ खुल्लामा मात्रै गरेँ। तपाईँले चाहिँ यसरी सर्च गरिसकेपछि पनि सेम यसरी नै यही प्रोसेस हो। अब मैले प्रोसेस गरेँ, बास। अब यसरी आयो विज्ञापन यति, विज्ञापन नम्बर, किसिम खुल्ला, शुल्क 1200 रुपियाँ तिर्न पर्ने रहेछ मैले। Do you have a minimum qualification? Yes, I have minimum qualification. यसमा टिक लगाउनु होला। What is the faculty of your minimum qualification? तपाईँको चाहिँ मिनिमम क्वालिफिकेसनको फ्याकल्टी के हो त्यो लगाउनुहोस्। Humanities, law, management, education, science, engineering, medical, agriculture, forest, Sanskrit होइन, तपाईँले त्यो लगाउनु होला। मैले म्यानेजमेन्ट लगाएँ। न्यूनतम शैक्षिक योग्यताको मूल विषय के हो? अघि मैले भनेको थिएँ नि तपाईँलाई, स्टार सर्टिफिकेटमा कुन चाहिँ स्टार लगाएको छ त्यो गर्नु होला। अनि त्यसपछि यस I have गर्नुहोस्। अनि चाहिँ परीक्षा केन्द्र पनि चुज गर्नुहोस्, काठमाडौँ, यहाँ त्यहाँ तपाईँको अनुसार चुज गर्नु होला।
एक्सटेन्स त्यो बेला बेला आउँछ, ढिलो भयो भनेदेखि त्यस्तो आउँछ। न्यूनतम सजिलो भ्यालिड। मैले चाहिँ इङ्ग्लिस यहाँ लगाएँ अघि, यहाँ किन चाहिँ यो फेल आयो भन्दाखेरि यहाँ चाहिँ नलगाएको भएर फेल आयो। परीक्षा केन्द्रमा चाहिँ मैले यो काठमाडौँ चुज गरेँ, किनभनेदेखि मैले चाहिँ काठमाडौँबाट चाहिँ परीक्षा दिन चाहन्छु, त्यही भएर मैले काठमाडौँ चुज गरेँ। अन्त खुलेको रहेनछ, काठमाडौँबाट मात्रै रहेछ कि अहिले यसको लागि। यदि अन्तबाट पनि एक्जाम दिन मिल्ने रहेछ भनेदेखि यहाँ अप्सन आउँछ तपाईँलाई, नभए कहाँबाट चाहिँ एक्जाम दिन मिल्ने त्यहीँको मात्रै अप्सन आउँछ। अब सबमिट गर्नुहोस्। Yes, I want to submit, no I don't want to submit. हेर्नुहोस्, यस I want to सबमिटमा चाहिँ तपाईँले टिक लगाउनुहोस्, किनभनेदेखि हामीले त फर्म भर्नु छ। Application has been successfully submitted, application number is यो भयो। यो एप्लिकेसन नम्बर टिपोट गर्नुहोस्। अनि त्यसपछि तपाईँले त्यसलाई प्रिन्ट गरेर लैजानु पर्ने हुन्छ दस्तुर बुझाउनको लागि। पेमेन्टमा गएर सबमिट गरिसकेपछि पेमेन्टमा गएर यो विज्ञापन कोड आउँछ, यसरी आयो, यसलाई चाहिँ क्लिक गरेर हेर्नुहोस्, ओपन गर्नुहोस्। सरी, यहाँ तिर्नुहोस्मा क्लिक गर्ने है, यताबाट भएन, भुक्तानी तिर्नुहोस् भनेको छ नि त। यसरी आयो, ल हेर्नुहोस्। तपाईँले यो भाउचर लोकसेवाले तोकेका बैङ्कहरूको कुनै पनि शाखामा गई मिति 24/9/2075 भित्र नगद भुक्तानी गर्न सक्नुहुन्छ। सो मितिभन्दा पछाडि भुक्तानी गर्न उम्मेदवार स्वयं जिम्मेवार हुनेछ। दरखास्त स्वीकृत गर्न लोकसेवा आयोग बाध्य हुने छैन। यस विषयमा कुनै उजुर वाजुर गर्ने छैन। अब हेर्नुहोस्, तपाईँले फर्म भरिसकेपछि यहाँ मिति दिएको हुन्छ, यो मितिभित्रमा तपाईँले पैसा बुझाइसक्नुहुन्छ पर्ने हुन्छ। अनि अब तपाईँले चाहिँ पेमेन्ट तिर्नु पर्यो। अब ई पेमेन्ट तपाईँले चाहिँ के मार्फत पेमेन्ट गर्ने हो? ग्लोबल आइएमई मार्फत पे गर्ने कि अब आरबिबी मार्फत पेमेन्ट गर्ने कि ई पेमेन्ट? अब ई पेमेन्टको लागि के छ सिस्टम हेरौँ है त। यसको मेरो विचारमा ई सेवा हो जस्तो लाग्छ है। यदि यहाँ चाहिँ यसरी एरर आयो भनेदेखि यो माथि यसरी क्लिक गरेर अलवेज ओपन गर्नुहोस्, डन गर्नुहोस्। एरर आयो भनेपछि रकम भुक्तानी गर्ने विकल्पहरू क्यान्सल गर्नुहोस्, रकम भुक्तानी गर्नुहोस्, कनेक्ट आइपिएस, भाउचर विवरण, दरखास्त कार्यालय, यो भयो, रकम भुक्तानी गर्नुहोस्। के मार्फत रहेछ यो हेर्न खोजेको। यसबाट तपाईँहरूलाई अलिकति यो पेमेन्ट गर्न सजिलो हुन, पे डाइरेक्ट फ्रम ब्याङ्क, ए सरी युजर नेम र यो चाहिँ उ गर्ने चाहिँ योभन्दा सजिलो उपाय अहिले चाहिँ अब किनभनेदेखि असफल भयो। गो टु होम पेमेन्ट, मैले चाहिँ सबभन्दा राम्रो ग्लोबल आइएमई अथवा चाहिँ आरबिबी गर्नुबाट गर्नुहोस्, भ्यू ग्लोबल आइएमई। यसलाई चाहिँ प्रिन्ट गर्नुहोस् अनि तपाईँले ग्लोबल आइएमई लिएर जानुहोस्।
तपाईँले यो भाउचर ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि शाखा गई मिति गर्न सक्नुहुन्छ। मितिभन्दा पहिला त्यही हो, मितिभन्दा पछाडि तपाईँले पे गर्न सक्नुहुन्न। अब तपाईँले के गर्नु पर्यो त भनेदेखि यसलाई चाहिँ पे क्यास प्रिन्ट गर्नु पर्यो तपाईँले। अब यसको लागि चाहिँ तपाईँसँग प्रिन्टर हुनै पर्यो। यदि प्रिन्टर छैन भनेदेखि कुनै साइबरमा गएर युजर नेम र पासवर्ड हालेर यही psc.gov.np मा गएर अनलाइन फर्मको चाहिँ लगइन गरेर तपाईँले चाहिँ यसरी चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्ट गरेर अनि ग्लोबल आइएमईमा लिएर जानुहोस्, अथवा चाहिँ तपाईँले यसलाई फोटो खिचेर लिएर गए पनि हुन्छ। फोटो खिचेर लिएर गए पनि हुन्छ। फोटो खिचेर लिएर गएर अनि चाहिँ साइबरमा गएर प्रिन्ट गर्दा पनि हुन्छ। नभए चाहिँ युजर नेम र पासवर्ड हालेर तपाईँले यसरी गर्दा हुन्छ। तपाईँले चाहिँ यति यो लिङ्क चाहिँ बिर्सनु भएन है त साथी। ल त साथीहरू, अहिले चाहिँ यति नै। आगामी दिनहरूमा पनि मैले रोजगारी सम्बन्धी अनलाइनबाट कसरी चाहिँ फर्म भर्ने, जस्तै चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको, के अरे राष्ट्र ब्याङ्कको अथवा अन्य चाहिँ ब्याङ्कहरूको फर्म कसरी भर्ने अनलाइनबाट भनेर मैले चाहिँ यस्तै भिडियोहरू बनाउँदै जानेछु। हाम्रो आगामी भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो तल दिएको सब्सक्राइब बटनमा दबाएर हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।